नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम भलाकुसारीमा। कार्यक्रम भलाकुसारी लिएर उपस्थित भएको छु म कार्यक्रम सञ्चालक श्याम घिमिरे। त्यसै गरी मलाई प्रविधिमा रहेर सहयोग गर्दैछन् प्राविधिक अङ्कित घिमिरेले। कार्यक्रम भलाकुसारी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम हामीले सन्धिखर्क एफएम 89.8 मेगाहर्ज लगायत तपाईहरूले www.sandhikharkafm.com, त्यसै गरी हाम्रो पात्र मोबाइल एप्लिकेसन मार्फत तपाईँहरू विश्वभर जुनसुकै ठाउँबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम भलाकुसारीमा स्टुडियोमा विभिन्न अतिथिलाई लिएर उहाँहरूसँग भलाकुसारी गर्न सक्छौँ। हामी यो कार्यक्रममा किसानदेखि एउटा नेतृत्व पंक्तिसम्म पुगेका विभिन्न किसिमका नेताहरू लगायत विभिन्न बौद्धिक व्यक्तित्वहरू, राजनीतिज्ञ व्यक्तित्वहरू लगायत धेरै हामी अतिथिलाई स्टुडियोमा ल्याएर उहाँसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग कार्यक्रम भलाकुसारीमा भलाकुसारी गर्नको लागि यसै सन्धिखर्क वडा नम्बर 1 निवासी ताराबहादुर सुनार हुनुहुन्छ। उहाँसँग हामी आजको भलाकुसारी कार्यक्रममा रहेर उहाँसँग भलाकुसारी गर्नेछौँ। उहाँसँग मैले अहिले विशेष रूपमा उहाँको परिचय उहाँले आफै बताइदिनुहुन्छ। त्योभन्दा पहिल्यै हाम्रो तारा दाईलाई कार्यक्रम भलाकुसारीमा हार्दिक स्वागत गर्न चाहे। दाई, हजुरलाई।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू श्याम घिमिरेज्यूलाई र यो चर्चित मिडिया सन्धिखर्क एफएमलाई विशेष धन्यवाद दिँदै मैले यो अर्घाखाँची एफएम सुनेर बस्नुहुने सम्पूर्ण जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु। हजुर,
पछिल्लो समय व्यस्त हुनुहुन्छ कि के छ? तपाईँ कसरी दिनचर्याहरू बिताइरहनु भएको छ?
पछिल्लो समयमा व्यस्त भन्दा पनि हल्का व्यावसायिक कामले चाहिँ व्यस्त नै भनौँ। अहिले अब हाम्रो नेपालीहरूको महान चाड तिज आइरहेको छ र महिला दिदीबहिनीहरूको सिँगारिने गहनाहरू हामी निर्माण गर्दैछौँ। हामी त्यसैकै आफ्नै पेसा व्यवसायमा नै म अलि व्यस्त नै छु भन्दा हुन्छ।
तपाईँसँग तपाईँको पेसाको बारेमा हामी पछि पनि छलफल गर्नेछौँ, बहस गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। यहाँको परिचय बताइदिनुहोस् न, यहाँको जन्मदेखि अहिलेसम्मको दिनचर्याहरू कसरी बितेका छन् यति बेला रेडियो सुन्ने श्रोताहरूलाई।
हजुर, मेरो नाम ताराबहादुर सुनार, मेरो घर चाहिँ पहिलाको खना गाविस, अहिलेको हाल मालारानी गाउँपालिका वार्ड नम्बर 4। मेरो बुवाको नाम चन्द्रबहादुर विश्वकर्मा सुनार र मेरो आमाको नाम जमुना देवी विश्वकर्मा सुनार र मेरो नाम ताराबहादुर सुनार। म अर्घाखाँची सुनचाँदी व्यवसायी सङ्घको सचिव र मेरो फर्मको नाम चाहिँ महालक्ष्मी गहना पसल सन्धिखर्क हल लाइनमा अवस्थित छ र म अहिले त्यही पसललाई मैले सञ्चालन गर्दै आएको छु।
यहाँले जुन पेसा गरिरहनु भएको छ, सुनचाँदी व्यवसाय गरिरहनु भएको छ, त्यो पेसाप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
पेसाप्रति सन्तुष्टि त हुनैपर्छ। आफूले गरेको पेसामा मान्छे सबै सन्तुष्टि त हुँदैनन्, तर पनि मैले गरेको पेसामा म अब ठिकै सन्तुष्टि छु भन्न मिल्छ। तर चाहिँ आउने विभिन्न बिचमा आउने विभिन्न समस्याहरूदेखि ल्याएर अप्ठ्याराहरूलाई चाहिँ पार गर्न चाहिँ गाह्रै छ। अनि यो महत्त्वपूर्ण र संवेदनशील पेसा भएको हुनाले चाहिँ यो पेसाबाट जस पाउन धेरै निकै मुस्किल छ र यो पेसा अँगाल्न अलि मुस्किलै छ तापनि र यो पेसालाई चाहिँ म अँगालेर सन्तुष्टि नै मान्छु।
तपाईँले महत्त्वपूर्ण र संवेदनशील पेसा हो भनेर भन्नुभएको छ, किन यसलाई त्यस्तो बढी महत्त्वपूर्ण र संवेदनशील मानिएको जस्तो लाग्छ तपाईँलाई?
यो पेसा तपाईँको आर्थिक रूपले, सामाजिक रूपले र तपाईँको मानिसको हरेक क्रियाकलाप र आर्थिकसित सम्बन्धित हुने पेसा भएकोले यो एउटा आर्थिक रूपमा पनि यो संवेदनशील छ। थोरै बहुमूल्य वस्तु गहना सुन यसलाई अब तपाईँको त्यसलाई चाहिँ गहना र एउटा चाहिँ फेसनको रूपमा प्रयोग गर्ने दिदीबहिनीहरूले चाहिँ एउटा चाहिँ आकर्षक गहनाको रूपमा लिनुहुन्छ। यसलाई चाहिँ एउटा चाहिँ सञ्चित धनका रूपमा पनि मान्छेले प्रयोग, सञ्चित धन नै भनेर यसलाई चाहिँ प्रयोग गरिन्छ र यसलाई चाहिँ त्यस किसिमको महत्त्वले गर्दा सुनको उपयोग बढी हुन्छ। र हाम्रो संस्कृतिहरूलाई जोगाउने तपाईँको जन्म मृत्यु सबै कुरालाई चाहिँ सुनको आवश्यकता हुन्छ र त्यो सुनको गरगहनाहरू विशेष चाडमा विशेष महत्त्वका साथ नेपाली हिन्दू संस्कार अनुसार र अरू धार्मिक आस्थाले पनि यसलाई चाहिँ सुनको प्रयोग गर्नुहुन्छ र विशेषतः यसलाई चाहिँ हाम्रो हिन्दू धार्मिक संस्कृति धार्मिक अनुसार यसलाई चाहिँ धेरै विशेष महत्त्वमा दिन्छ। यसलाई चाहिँ तपाईँको जन्मदा पनि सुनको महत्त्व हुन्छ र मृत्युमा पनि यसको तपाईँको महत्त्व निकै नै हुन्छ र सुन यस्तो चिज हो, 100% शुद्ध। सुनमा तपाईँको केही चिज छुवायो भने यो चाहिँ आफ्नो रङ भन्दा पनि अरू वस्तुको रङमा चाहिँ परिणत हुने हुनाले यो सुन शुद्ध भएर मान्छे मृत्युमा पनि, किन भन्दाखेरि एउटा तुलसीको पात र सुन खुवाएपछि मान्छे शुद्ध हुन्छ भनेर चाहिँ एउटा लोककीर्ति अथवा मान्छेको एउटा चाहिँ विश्वास छ। त्यसले गर्दा सुन चाहिँ एकदम शुद्ध चिज हो। त्यसले गर्दाखेरि यो एकदम निकै महत्त्वको वस्तु हो भन्न मिल्छ यसलाई।
तर तपाईँले त्यसो भनिरहँदा फेरि पछिल्लो समय खास गरी अलि पहिल्यै यो सुन चाँदीको पसल खास गरी सुनारहरूले मात्रै गर्ने गर्छन् भनिन्थ्यो, तर अहिले यो व्यापक रूपमा सबै जात जातिहरूले पनि गर्ने गर्छन्। के भन्नुहुन्छ तपाईँ यसमा?
यसमा हामी सुनको पेसा गर्ने सुनार जाति र नेवार जातिको बढी अहिलेसम्म गरेको तथ्याङ्क छ र पछिल्लो समयमा मानव क्रमको विकासमा र सिप कला र कला संस्कृतिको पनि विकास हुँदै गएको हुनाले यो यसमा अरू पेसा र अरू गैर व्यवसायीहरू पनि आकर्षित भएको चाहिँ हामीले पाएका छौँ र यसमा अरू व्यवसायीहरूले पनि राम्रै किसिमले आफ्नो व्यवसाय सञ्चालन त गर्नुभएको छ, तर कारखानामा निर्माण गर्ने सवालमा तपाईँको यो हाम्रो विश्वकर्मा समुदायभित्रकै सुनार जातिका कालीगढहरू नै र बढी प्रयोग भएको पाइन्छ र यसमा तपाईँको नेवार जातिका कालीगढहरूको पनि विशेष महत्त्वपूर्ण भूमिका छ।
यति हो।
र यो हाम्रो तपाईँको यो विश्वकर्मा जाति एउटा चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ वैज्ञानिक जाति हो कि यसले आफ्नो आफ्नो कला संस्कृतिलाई विकास गरेर यो देशले यो मानव संस्कारलाई चाहिँ सञ्चालन गर्ने तत्त्व बोकेको जाति हो यो विश्वकर्मा जाति।
त्यहाँ बसेर गर्नु, यताबाट गर्नुहोस्, त्यहाँ बसेर गर्नुहोस्, यतिबाट मजा यताबाट
र यो विश्वकर्मा जातिहरूको निकै भूमिका महत्त्व छ र यसले चाहिँ तपाईँको समाजदेखि ल्याएर सबै कुरालाई अग्रणी भूमिका र महत्त्वपूर्ण भूमिका खेलेर यो समाजलाई रूपान्तरण र संस्कार संस्कृतिलाई जोगाइराख्न अग्रणी भूमिका खेलेको छ। र आजभोलि अरू गैर व्यवसायीहरूले यो पेसामा आए तापनि र सांस्कृतिक रूपमा उहाँहरूले पूर्ण रूपमा सन्तुष्टि भएर त्यो पेसा गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तिनवटा रहेछ न, तिनवटा रहेछ न।
तर तपाईँले त्यसो भनिरहँदा फेरि अर्घाखाँची जिल्ला लगायत अब देशमै भनौँ यो पछिल्लो समय युवा पुस्ताहरूको आकर्षक कम छ नि, जस्तो कालीगढकै रूपमा भनौँ, अलि खास गरी पुराना मान्छेहरूको मात्रै बढी स्थापित भएको जस्तो देखिन्छ। के भन्नुहुन्छ तपाईँहरू, के अब नयाँ पुस्ताहरू यसमा आकर्षण नभएको हो?
नयाँ पुस्ता पनि तपाईँको यसमा आइरहेको पाइन्छ, तर चाहिँ धेरै जसो के छ भन्दाखेरि यो अलि महत्त्वपूर्ण र महँगो चिज भएको हुनाले एउटा पारिवारिक पृष्ठभूमि, व्यक्तिगत आचरण सबै कुरालाई यसले ख्याल गर्छ कि तपाईँको के छ भन्दाखेरि मान्छेले अहिलेको सुन महँगी र 66,000मा छ, झन्डै तपाईँको लाखको सेरोफेरो लगानी गर्दाखेरि मान्छेले 3 पटक सोचेरै लगानी गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि नयाँ मान्छे आउँदाखेरि कसरी व्यवसाय गर्छ, के गर्छ, उसको व्यवहार कस्तो हुन्छ, उसले गुणस्तर दिन्छ दिँदैन होइन, पछि तपाईँको फेरि आफूले फिडब्याक त्यो पसलबाट पाइन्छ पाइँदैन, सबै कुरालाई महत्त्वपूर्ण रूपले ध्यान दिएर र त्यस्ता विशेष ठाउँबाट मात्र सुन खरिद गरिन्छ। के अरे एउटा चाहिँ कपडा किने जस्तो, एउटा तपाईँ जुत्ता चप्पल किने जस्तो, एउटा फलफुलको 1 किलो केरा किने जस्तो चिज होइन। यो के छ भन्दा अहिले 60,000 66,000 लगानी लगाएर किनेको वस्तु भोलि तपाईँले त्यसलाई चाहिँ बिक्री वितरण गर्दाखेरि पनि त्यसबाट पाउने आफूले उपभोग गरेको राजकट्टी कटाएर कमसेकम आफ्नो चिजको अथवा आफ्नो सुनको मूल्य चाहिँ पाउने अपेक्षाका साथ लगानी गरेको हुन्छ।
रेडियो मान्छ, रेडियो
त्यो लगानी चाहिँ आफूले पाउनको निम्ति त्यस्तो विश्वासिलो र भरपर्दो ठाउँमा चाहिँ बढी किन्ने गरेको पाइन्छ।
तल राख्ने त यता राख्ने त।
तर अहिले हाल आएर अलिक त्यो पनि नभएर लगभग लगभग मान्छेहरूले चाहिँ के छ भन्दा बिल बिजक सबै कुराहरू चाहिँ भएको हुनाले लगभग सबै ग्राहकहरूले समान रूपमा नै पुराना नयाँ आधुनिक गहना अब मौलिक गहनाहरू सबै समग्र रूपमा उपभोग गर्दै आउनुभएको छ।
भनेको यो व्यवसायको लागि पहिलो खुड्किला भनेको विश्वास र उसप्रतिको भरपर्दो व्यवसाय।
व्यवसाय हजुर।
यदि विश्वास गर्न सकेनन् भने पनि ग्राहकहरूले त्यसलाई पताउँदैनन् र भरपर्दो व्यक्ति भएन भने पनि त्यसलाई ग्राहकहरूले पताउँदैनन्।
हजुर, त्यसमा पनि तपाईँ के छ भन्दाखेरि विश्वसनीयता र लगनशीलता भएको मान्छेले नै यो व्यवसायमा टिक्नलाई सजिलो र ग्राहकहरूको आकर्षण बढी भएको पाइन्छ। आजसम्मको यो अहिलेसम्म लगभग मेरो तपाईँको यसमा तपाईँको 25 वर्ष लगानी गरिसकेको छु मैले यो व्यवसायमा र अहिले म तपाईँको 39 वर्षको भएँ।
तपाईँ कति वर्षको हुनुभयो? 39 वर्षको हुनुभयो।
हजुर,
25 वर्ष भयो सुन चाँदीको काम गर्न थालेको, अनुभव लामो छ।
काम गर्न थालेको। हजुर, अनुभव लामो नै छ। हजुर,
व्यवसायमा लागिसकेपछि धेरै अनुभवहरू पनि बटाल्नु भएको छ तपाईँले, राम्रा नराम्रा कुराहरू पनि तपाईँले बटाउनु भएको छ। यति बेला हामीलाई रेडियो सुन्ने श्रोताहरूलाई कुनै राम्रो अनुभव र नराम्रो अथवा त्यस्तो सुखद क्षण र दुःखद क्षण यो व्यवसायको उसमा लाग्दाखेरि केही छ त्यस्तो?
होइन, अब नराम्रो पक्ष भन्ने त एकदमै नराम्रो पक्ष पनि छ। तपाईँ के छ भन्दा 2069 साल फागुन 7 गते म सुन किन्नको निम्ति सन्धिखर्कबाट बुटवल जाने क्रममा र तपाईँको अर्को फर्केर आउने क्रममा चाहिँ मैमाथि नै के छ भन्दाखेरि गोली प्रहार भएको थियो। त्यो जतिको मेरो जिन्दगीको काली लाग्दो र नराम्रो घटना अब त घट्दैन होला जस्तो लाग्छ। त्यो एकदम काली लाग्दो र नराम्रो पक्ष हो। र सुखद पक्ष भन्नुहुन्छ भने यो पेसामा मैले सानैदेखि नै गरेको पेसा सबैभन्दा पनि ग्राहकहरूले फल्नु चाहिँ महालक्ष्मी गहना पसलमा राम्रो पाइन्छ भन्नुहुन्छ। त्यसले गर्दा नै म त्यसैलाई नै सफलता र खुसी भन्न चाहन्छु। अरू सामान्य कुरा त भइरहिरहन्छ।
तपाईँले किन रोज्नुभयो यो व्यवसाय? अरू पनि गर्न सक्नुहुन्थ्यो होला।
अरू हजुर, अरू पेसा पनि गर्न सकिन्थ्यो होइन, अरू पेसा पनि अब तपाईँ गर्दै गइन्थ्यो, त्यो चाहिँ ठिकै कुरा हो। यो हाम्रो पुर्खौली पेसा हो। यो हाम्रो बुवा हजुरबुवाले गर्नुभयो, हजुरबुवाको बुवाले गर्नुभयो। हाम्रो यो संस्कार हजुरबुवा बुवा मसम्म आइसक्यो भनिसकेपछि हाम्रो
तपाईँ पछाडिको पुस्तालाई हस्तान्तरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब तपाईँको के छ भने यो हाम्रो पुर्खौली पेसा हो। यसमा तपाईँको के छ भन्दाखेरि अहिले विभिन्न किसिमको समस्याले गर्दाखेरि चाहिँ यो पेसामा नयाँ पिँढीहरू चाहिँ आउलान् जस्तो लाग्दैन। तर चाहिँ हामी जुन किसिमको संस्कारबाट आयौँ, हामीले चाहिँ हाम्रो पेसालाई चाहिँ सञ्चालन गर्ने र यो पेसालाई निरन्तरता दिने भन्ने किसिमको हाम्रो सोच भयो। र हाम्रो पारिवारिक पृष्ठभूमि के छ भन्दाखेरि सुन पेसा नै अँगालेको हुनाले चाहिँ एकजनाले चाहिँ तपाईँको पेसा गर्नुपर्छ भन्ने किसिमको भयो। मेरो अङ्कल हुनुहुन्छ तपाईँको डाक्टर मेघबहादुर विश्वकर्मा, इन्जिनियरबाट हाइड्रो ल्याबको तपाईँको जिएम हुनुहुन्छ काठमाडौँमा। तपाईँको मेरो दाइ वकिल हुनुहुन्छ, मेरो भाइले चाहिँ तपाईँको एचए डाक्टर छ, मेरो साइलो भाइ चाहिँ कृषि नै गर्छ, उबिस छ। भनेपछि म चाहिँ सुनचाँदी पेसाको पेसा गर्छु। मैले यो पेसालाई पुर्खौली मेरो हजुरबाको मेरो पुर्खाको पेसा, यो पुर्खाको पेसालाई मैले निरन्तरताको निम्ति गरेको।
तपाईँले भने जस्तै दाई डाक्टर, कोही वकिल, कोही अन्य व्यवसायमा लागिरहनु भएको, कहिलेकाहीँ आत्मगलानी हुँदैन उहाँहरू जस्तै बन्न भएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर, होइन, त्यो त हजुर, त्यो मान्छेको स्वभाव हो।
के यसैमा सन्तोष छ?
मैले पनि यो पेसा नगरेको भए एउटा चाहिँ के छ भन्दा जातीय रूपमा चाहिँ मैले सुनार भनेर चाहिँ चिनाउन चाहिँ पाउने हुने थिएन, अथवा एउटा कर्मचारीको हकमा चाहिँ जाने थिएँ, अथवा कुनै छुट्टै सेक्टरबाट म चिनिन्थेँ भने त हुन्छ लाग्छ। तर चाहिँ अहिले पछि अहिले आफ्नो पेसालाई चाहिँ यो पुर्खौली पेसा हो, मैले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र यो पेसाबाटै मैले केही गर्नुपर्छ भन्ने किसिमको भाव भएको हुनाले चाहिँ यस पेसाबाट पनि जे होस् ठिकै छ, सन्तुष्टि छ। अब
अहिले अर्घाखाँची जिल्लामा सुनचाँदी व्यवसायहरूको अवस्था कस्तो छ?
अहिले सुनचाँदी व्यवसायीहरूको अवस्था अलि गाह्रो र जटिल अवस्थामा छ। सानो सानो लगानीले नहुने, ठुलो लगानी चाहिने र तपाईँको बाटोघाटोको अब सुन अब काँचो यो कच्चा पदार्थ हो, यो काँचो सुन चाहिँ ल्याउन लान आवत जावत गर्न र यसमा लगानी लगाएर लगानी अनुसारको फाइदा नभए पनि आफ्नो मिहिनेत र परिश्रमको धनलाई पनि बचाइराख्न धेरै निकै गाह्रो छ। हेर्नुहोस्, अब 66,000 लगानी लाउन चाने चुन्ने कुरा होइन, ठुलै कुरा हो। पहिला पहिलाको बुवाहरूले त धेरै नै गर्नुभयो, तर चाहिँ उहाँहरूले आफ्नो लगानी तथा ग्राहक अथवा उपभोक्ताहरूको लगानी अनुसार गर्नुहुन्थ्यो र आफ्नो पुर्खौली पेसाहरूले उहाँहरूकै आफ्नै घर घरानमा गएर चाहिँ काम गर्नुहुन्थ्यो। र अहिले त्यो अवस्था छैन। अहिले हामीले थुप्रो करोडौँ लगानी लगाएर गर्छौँ र त्यसको बेनिफिट ब्याज हिसाबले हामीले उल्टो घाटा पर्छ। र सुन पनि तपाईँको सरल र सजिलो किसिमले पाइँदैन। तपाईँको हाम्रो यहाँ सन्धिखर्क नगरपालिकाभित्रै 40-42वटा पसल, जिल्लाभरिमा 150-200 पसल छ र कतिपय पसलहरू दर्ता छ, कतिपय दर्ता छैन,
सबै पसलहरू आबद्ध छन् तपाईँहरूको व्यवसायमा?
लगभग लगभग छन्। अब कतिपय त छिटपुट छ। हामीले चाहिँ यसलाई चाहिँ तुरुन्तै दर्ता प्रक्रियामा ल्याएर दर्ता गरेर हाम्रो आबद्ध गर्ने प्रक्रियामा छौँ। र तपाईँ के छ भन्दाखेरि अब ब्याङ्कमा सुन पालो कुर्नुपर्छ, पालो अनुसार लिएर आउने हो र त्यसलाई चाहिँ हामीले चाहिँ सबैको आफ्नो सेयर अनुसारले हामीले तपाईँको त्यसलाई चाहिँ बराबर किसिमले बाँड्छौँ प्रत्येक पसलहरूले। सुन ब्याङ्क हजुर बाहिर किन्न पाइँदैन, तपाईँको ब्याङ्कबाटै उठाउनुपर्छ होइन।
भनेको बाहिर किन्न पाइँदैन ब्याङ्क? कतिको सहजता छ अर्घाखाँचीमा सुन ल्याउनको लागि तपाईँहरूलाई?
सुन ल्याउन चाहिँ सहज भन्दा पनि गाह्रै छ, अप्ठ्यारै छ समस्या त। तपाईँको सानो ठुलो रकम हो, 1 किलो सुनलाई तपाईँको अब अहिले 55-56 लाख पर्छ।
त्यति बोकेर हिँड्ने हो। तपाईँको कहीँ गाडी एक्सिडेन्ट भयो अथवा तपाईँको कहीँ लुटेराले लुटे अथवा केही समस्या भयो भने त व्यवसाय त तपाईँको त्रासै परिहाल्छ नि त। अहिले त
त्यसको लागि त पुलिस प्रशासनसँग समन्वय हुन्छ होला नि तपाईँहरूको?
समन्वय हुन्छ, तर चाहिँ तपाईँको अहिले सुरक्षा चाहिँ चाहियो भने माग गर्नुहोस् भन्नुहुन्छ, तर चाहिँ के छ भन्दा तपाईँको सुरक्षा पनि तपाईँको लिएर हिँड्दा पनि तपाईँको के छ भन्दाखेरि चाहिँ अलि रिस्क बढी त भन्दा कम हुन्छ, तर चाहिँ त्यो अलि अप्ठ्यारो स्थिति हुन्छ कि भनेर जस्तै हामीलाई चाहिँ पाएक पर्ने ठाउँ र भयो भने त हामीले कहिले बैङ्कबाट आउँदा बुटोल भैरवसम्म पनि आउँछ, बुटोलको ब्याङ्कहरूले पनि दिन्छ हामीलाई चाहिँ, त्यहाँ आउँदा नजिकै पर्छ र काठमाडौँ आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। तर चाहिँ त्यसलाई चाहिँ अब हामी व्यवसायले अब आफ्नै किसिमले चाहिँ त्यसलाई चाहिँ अब ल्याउने वातावरण चाहिँ बनाएका छौँ, तर चाहिँ त्यो चाहिँ एकदम भरपर्दो वातावरण छैन। त्यसले गर्दाखेरि चाहिँ अब यसको बारेमा पनि अब हाम्रो सुरक्षा निकायसित सरसल्लाह गरेर त्यसलाई चाहिँ अगाडि बढ्ने, हामी त्यस अनुसार अगाडि बढ्ने भनी सोचिरहेका छौँ।
तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम भलाकुसारी। तपाईँहरू हामीसँगै हुनुहुन्छ। सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट कार्यक्रम भलाकुसारी प्रसारण भइरहेको छ। तपाईँहरू कार्यक्रम भलाकुसारी सन्धिखर्क एफएम 89.8 मेगाहर्ज र इन्टरनेटको माध्यमबाट www.sandhikharkafm.com, त्यस्तै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत देशभर विश्वको जुनसुकै ठाउँमा पनि बसेर तपाईँहरू हामीलाई सुन्न सक्नुहुनेछ। त्यसै गरी हामीले यो कार्यक्रम सकिए लगत्तै हाम्रो युट्युब च्यानलबाट पनि, श्याम घिमिरेको युट्युब च्यानलबाट पनि आजको कार्यक्रम भलाकुसारी हामीहरू तपाईँहरू समक्ष पुर्याउनेछौँ। आज हामीसँग कार्यक्रम भलाकुसारीमा स्टुडियोमा अतिथि हुनुहुन्छ ताराबहादुर सुनार। उहाँ सन्धिखर्क 1 को हल लाइनमा महालक्ष्मी सुनचाँदी पसल व्यवसाय गर्दै आउनुभएको छ। उहाँ उमेरले अहिले 39 वर्षको पुग्नुभयो, तर उहाँसँग जोस, जागर, हिम्मत धेरै छ। मैले तपाईँलाई एउटा कुरा सोध्न पर्छ कि जस्तो लाग्छ। तपाईँ सुनचाँदी व्यवसायमा लाग्नु भएको छ, तर यसो हेर्दा तपाईँको जिउडाल सबै कुरा कुराकानी हेर्दाखेरि तपाईँ त राजनेता हुने जस्तो मान्छे हुनुहुन्छ, किन त्यतातिर इच्छा लागेन?
होइन, त्यो इच्छा शक्ति नभएको होइन, इच्छा शक्ति जति पनि छ त्यो गर्न पनि सकिन्छ। तर तपाईँ के छ भन्दाखेरि चाहिँ यो पेसा र राजनीतिलाई सँगै लिएर जान अलि अप्ठ्यारो पर्दो रहेछ। किन भन्दाखेरि चाहिँ अब यो पेसा भनेको स्वतन्त्र पेसा भयो, राजनीति भनेको अब एउटा चाहिँ छुट्टै एउटा विचार लिएर हिँड्ने कुरा भयो। त्यो विचार लिएर हिँड्दाखेरि तपाईँको अब हाम्रो व्यवसाय भनेको के छ भन्दाखेरि चाहिँ अब यो राजनीति पूर्वाग्रही यताउति होला अथवा के होला भन्ने किसिमबाट पनि अलिकति ग्राहकको अलिक कम हुन्छ। हामी स्वतन्त्र रूपमा चाहिँ राजनीतिमा लागेन र स्वतन्त्र भइयो भने सबै किसिमको मान्छे, सबै ग्राहकहरूलाई चाहिँ सुविधा दिन सकिन्छ। तर त्यो अवस्था चाहिँ तपाईँको 46-47 सालको थियो, तर अहिले चाहिँ त्यो स्थिति पनि अब हराइसकेको छ। तापनि अब राजनीति क्षेत्र पनि बिस्तारै अब तपाईँको अब समयसँगै राजनीतिलाई पनि अगाडि लिएर जानु पर्ला जस्तो लाग्छ सबै कुरा हेर्दाखेरि चाहिँ।
भनेपछि केही वर्ष व्यवसाय गरेर त्यसपछि नेता बन्ने सोच छ।
हजुर, नेता नभनिहालौँ, अब सामाजिक रूपान्तरको निम्ति हाम्रो केही योगदान गर्ने एउटा चाहिँ जोस जागर छ। योगदान यो समाज रूपान्तर गर्नुको निम्ति आफूले केही भूमिका गरेर आफ्नो सन्ततिहरूलाई निम्ति केही गरेर छोडेर जाने, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सबै कुरालाई चाहिँ परिवर्तन गर्न सक्ने खालको योजना आयो भने चाहिँ त्यसलाई पनि मैले चाहिँ स्वीकार्ने र त्यसमा अगाडि बढ्ने भन्ने सोचिरहेको छु।
समय परिस्थितिले माग्यो भने त्यतातिर पनि जान तयार हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँ सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ?
सामाजिक सङ्घ संस्थामा आबद्ध छु म। च्याम्बर अफ अर्घाखाँचीको तपाईँको सदस्य हो, अर्घाखाँची सुनचाँदी व्यवसाय सङ्घको तपाईँको महासचिव हो म, होइन। तपाईँको हाम्रो विश्वकर्मा सुनचाँदी व्यवसायी सङ्घ सञ्जाल भन्ने छ, 5 नम्बर प्रदेशको सदस्य छु। त्यसपछि तपाईँको म यो अर्बुदर रोगको आजीवन सदस्य छु।
भनेको धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ।
हजुर,
तपाईँ एउटा युवा व्यक्ति पनि हुनुहुन्छ। पछिल्लो समय हाम्रो देशमा रोजगारी नपाउने र धेरै मान्छेहरू पढ्ने, त्यसपछि पढिसकेपछि अब मास्टर डिग्री गरिसकेपछि पनि विदेश जाने गर्नुहुन्छ धेरै साथीहरू। के परिस्थिति त्यस्तै बनेको हो कि जानै पर्ने बाध्यता भएर हो वा साथीहरूको रहरले, के भन्नुहुन्छ तपाईँहरू जुन अहिले विदेश गएका साथीहरूलाई?
यो विदेशीहरूका साथीहरूलाई के भन्न सक्छु भन्दाखेरि त एक त नेपालमा उत्पादन क्षेत्रै छैन एउटा। अर्को कुरा के छ भन्दाखेरि तपाईँको केही उत्पादन क्षेत्र छ, त्यो क्षेत्रलाई चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले तपाईँको आर्थिक रूपमा कर र भ्याट लगाएर उसलाई आर्थिक रूपमा उन्नति र प्रगति गर्न दिँदैन। उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि विभिन्न बाहना करहरू भन्नुहुन्छ नि त, दोहोरो तेह्रो कर तिर्नुपर्छ, त्यो बाध्यता छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मास्टर डिग्री पढेको मान्छेलाई कृषिमा लगानी लगाएर कृषिमा गर्दाखेरि त कमसेकम कृषि प्राविधिक पढेको मान्छेलाई कृषिमा लगानी गर्दा राम्रो हुन्छ। तपाईँको शिक्षा क्षेत्र पढेको मान्छेलाई कृषिमा ल्यायो भने त उसले त तपाईँ के छ भने त्यहाँ कृषिबाट राम्रो उत्पादन गर्न सक्दैन।
म्यानुफ्याक्चरमा अथवा तपाईँको कमर्स पढेको मान्छेलाई तपाईँको शिक्षक बन भनेर त कमर्सको मान्छे विद्यार्थी तपाईँको त शिक्षक बन्न सक्दैन नि। कमसेकम कमर्स पढेको मान्छेलाई उद्योग इन्डस्ट्रिजहरूमा लगाइदियो भने त्यो मान्छे त्यताबाट राम्रो उत्पादन गर्न सक्छ र त्यसले धेरै प्रफिट गर्न सक्छ। र तपाईँ के छ भन्दाखेरि हाम्रो जस्तै यो कला क्षेत्रहरू, सांस्कृतिक कलाहरू भएका मान्छेहरूले चाहिँ व्यावसायिक रूपमा सञ्चालन गर्नको निम्ति राज्यले तपाईँको करको सुविधालाई चाहिँ अलिक खुकुलो गर्नु पर्यो, करको दायरा फराकिलो गर्नु पर्यो। एक ठाउँमा कर तिरिसकेपछि अर्को ठाउँमा कर तिर्न बाध्य हुनु भएन व्यवसायी। र त्यसले गर्दाखेरि तपाईँको एउटा ठाउँमा तिरेको कर सबै ठाउँमा त्यो कर योग्य हुनु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ, व्यवसायमा मान्छे उत्सुकता हुन्छ। व्यवसाय गर्ने भनेको आर्थिक उत्पादन गर्नको निम्ति र अरूलाई रोजगारी दिने गर्नको निम्ति खोलिने उद्योग धन्दा हुन्। त्यसले गर्दाखेरि त एउटाले उद्योग स्थापना गर्यो भने हजार अथवा सय हजार मान्छेले के छ पारिवारिक जीवन यापन गर्न शक्ति हुन्छ। त्यो शक्ति नेपाल सरकारले लियो भने र त्यो उत्पादन क्षेत्रमा लगानी गर्ने लगानीदाताहरूलाई चाहिँ हौसला प्रदान गर्ने, आर्थिक रूपमा कहाँ सहयोग गर्ने, सहुलियत ऋण दिने र ब्याज दरमा कम गर्ने। तपाईँको ब्याज दर पनि अहिले तपाईँको बैङ्कहरूमा ब्याज लिएर व्यवसाय गरिसाध्य छैन, तपाईँको एकदम महँगो छ ब्याज दर। त्यसले गर्दाखेरि पनि मान्छे के छ भन्दा यहाँको उज्जवल भविष्य देख्न र लगानी लाएर लगानी अनुसारको फाइदा ल्याउने अवस्था छैन। र तपाईँको के छ भन्दाखेरि विदेशमा गएर बसेको मान्छे के गर्छ भन्दा आफ्नो लाइफस्टाइल पनि चेन्ज गर्छ, उसले आफ्नो पारिवारिक चेन्ज गर्छ, उसले सबै कुरा चेन्ज गरेर गर्न सक्ने अरूले गरेको पनि देखेको छ र त्यही देखेको को आधारमा ऊ चाहिँ विदेश जान्छ। तर सबै विदेश गएर सबै रूपमा सफल छन् भन्ने त छैन, तर भए पनि तर विदेश जानेको आकर्षण भनेको के छ भन्दाखेरि उहाँ गएपछि निश्चित तपाईँको तलब हुन्छ, त्यो तलबले मैले पारिवारिक महिनामा कति खर्च गर्ने र कति बचाउने भन्ने उसको योजना हुन्छ, त्यो अनुसार अगाडि बढ्छ। यहाँ तपाईँले 2 करोडको लगानी ल्याएर गर्नुहुन्छ, कति बेला नेपाल बन्द हुन्छ, कति बेला नेपाल सरकारले कच्चा पदार्थ आपूर्तिमा रोक लगाउँछ, कति बेला के गर्छ भने कुनै टुङ्गो हुँदैन। र त्यसको तपाईँको उत्पादन गरेको चिजलाई चाहिँ नेपाल सरकारले त्यसलाई खपत गर्ने वातावरण सिर्जना गर्दैन, त्यसलाई कसरी धराशायी गराउने र कसरी सिद्धाउने भन्ने सबै कुराबाट अप्ठ्यारो सहयोग भइसकेपछि उत्पादन क्षेत्र कसरी मौलाउँछ, मौलाउँदैन। त्यसले गर्दाखेरि यहाँका आम युवाहरू चाहिँ विदेश छिर्नुको कारण त्यही हो जस्तो लाग्छ।
भनेको उत्पादक क्षेत्रको अभाव हुनु नै विदेशिनुको बाध्यता।
बाध्यता।
जस्तो अहिले पछिल्लो समय के छ भने देशमा यो सुन तस्करी पनि भइरहेको छ। तपाईँ एउटा व्यवसायिक हिसाबले मैले तपाईँसँग प्रश्न गरेको हुँ। अर्घाखाँची जिल्लामा के छ, सुन तस्करी को अवस्था त्यस्तो छ कि छैन?
अर्घाखाँची जिल्ला एउटा पहाडी जिल्ला र सानो जिल्ला हो र यसमा आर्थिक स्रोत भन्नुहुन्छ भने अर्घाखाँची जिल्लाको एउटा चाहिँ रेमिटेन्स मात्र हो र तपाईँको किलो सुन किन्नलाई 50-55 लाख लाग्छ र नेपाल सरकारको तपाईँको प्रति 10 ग्राम पहिला 4200 थियो भनेपछि अहिले 5000 छ भन्सार दर। र तपाईँको व्यक्तिगत रूपमा तपाईँको वैदेशिक रोजगारीबाट आउने उसले रोजगारीदाता लिएर आउने भनेको तपाईँको 50 ग्राम सुन हो। 50 ग्राम सुनमा तपाईँको काँचो सुन ल्यायो भने तपाईँको पहिला 5200 थियो, अहिले 6200 गराएको छ। र 50 ग्रामभन्दा माथि 100 ग्रामसम्म अहिले तपाईँको पहिला 6200 थियो, अहिले 5200 गराएको छ। यो तस्करी हुने कारण यो राज्यले नै आफूले स्थापना गरेको छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको वैदेशिक रोजगारीबाट आउने तपाईँको मजदुर अथवा नेपालका यो रोजगारमा रहेका युवाहरूले ल्याउने सुनमा चाहिँ तपाईँको भन्सार दर कम हुने भए उनीहरूले किन बोक्छन् भने बोक्दैन नि त। नेपालको र तपाईँको विदेशको तपाईँको बराबर पऱ्यो भने त क्यास नगद लिएर आउँछ नि त। उहाँको र यहाँको भन्सार दर तपाईँको अन्तर फरक छ। उहाँबाट त्यो ल्याउँदाखेरि तपाईँको 10 ग्राममा 5200देखि 6200 लगभग 7000 फरक पर्छ भने 50 ग्राममा तपाईँको हिसाब गर्नु न कति लगभग 3500 जति कति 3000 3500 हुन्छ। त्यो जोड्दाखेरि 4-5 तोला सुन आउँदा तपाईँको 20-25 हजार त्यसलाई फाइदा हुन्छ। त्यसले गर्दा उसले त्यसरी सुन बोक्छ। र अर्को कुरा तपाईँको यो तस्करीको सुन भन्ने किसिमको कुरो छ। यो तस्करी गरेको सुन तपाईँको सित्तैमा आउँदैन। तपाईँको तस्करीको सुन भनेको त्यही भन्सार दर 5200 तपाईँको अथवा 5200 नतिरी ल्याएको सुन हो। मान्छेले व्यक्तिगत रूपमा त्यत्रो ठुलो रिस्क उठाउने त्यो गल्ती हो, त्यो उठाउने चाहिँ गल्ती हो र त्यो गल्तीको कारण मान्छेहरूको चाहिँ जीवन चाहिँ अँध्यारो धरापमा परेको छ। त्यसले गर्दा त्यो गल्ती हो। त्यो 5200 त्यो भन्सार दर नभइदिएको भए यो कसैले तस्करी गरेको सुन हुँदैन, प्रत्येकले बैङ्कबाट उठाउँथे र भन्सार दर कम भयो भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मूल्य यहाँ समायोजन हुने हो भने तपाईँको विदेशबाट कसैले सुनै ल्याउँदैन। नेपालको र विदेशको भाउ एउटै पर्छ भने त ऊ त नगद बोकेर आउँछ, सुन ल्याउँदा रिस्क पनि जोखिम पनि भएन। उहाँबाट तपाईँको ब्याङ्क हालेपछि यहाँ पैसा आयो, यहीँ आयो सुन किन्छ।
त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारको यो तपाईँको भन्सार दर नीति पनि के छ भन्दाखेरि यो बढाइएको छ नि, यो बढाउने गर्दाखेरि जति भन्सार दर यो बढ्दै जान्छ नि, यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार र नेपालको अनुसार यो मापदण्ड जति बढ्दै जान्छ, त्यो बढी तपाईँको के भन्छ तस्करीमा लाग्ने मान्छेको के हुन्छ भन्दाखेरि बढी प्रेरित हुन्छन् र त्यो तस्करी हुन्छ। फेरि तस्करी फेरि यो सानो मान्छेले गर्दैन, ठुलै मान्छेले गर्छ। भनिसकेपछि सानोले ल्याउँदा त 50 ग्राम सुन ल्याउँछ, 50 ग्राम सुन ल्यायो भने उसले के गर्छ भन्दाखेरि आफ्नो वैदेशिक रोजगार ल्याएको पछि उसले बिल चाहिँ लिएर आउँछ, तर त्यो वैदेशिक रोजगार ल्याएको सुनको बिल पनि नेपाल सरकारले मान्य हुँदैन। तर कर छुट दिएर चाहिँ नेपाल आउँछ र नेपाल सरकारको मातहत कर्मचारीले अथवा पुलिसले प्रशासनले भेट्यो भने त्यसलाई चाहिँ के भन्सार दर कर भन्ने भन्छ। नेपाल सरकारको अध्यागमन विभागले दिएको छुटलाई समेत नेपाल प्रहरीले भेटायो भने विभिन्न अब त्यो विदेशी रोजको उसको आफ्नै छ, सुन ल्याएको छ, उसले बेच्न पाउने अधिकार, उसको व्यक्तिगत सम्पत्ति बेच्न पाउने उसको व्यक्तिगत स्वतन्त्रताको अधिकार हो, उसले बेच्न पाउनुपर्छ। तर चाहिँ ऊ हाम्रो यो अहिले यसभन्दा अगाडि चाहिँ एउटा घटना घटेको थियो अर्घाखाँचीमा, 150 ग्राम सुन तिनवटा मान्छेले ल्याएको बिल छँदैछ, अर्घाखाँची सुनचाँदी पसलको भाइले किनेछन्, किनेर लिएर आउने क्रममा गाडीमा भेटियो। त्यो भेटिसकेपछि कमसेकम तिनवटा व्यक्तिले फरक फरक मितिमा, फरक फरक भनेपछि तिनजना व्यक्तिले अब आफ्नै किसिमले ल्याए, एक ठाउँ कलेक्सन गरेर बेचे, बेचिसकेपछि एउटा पसलले किन्यो, पसलेले बिल भएको सुन अन्तर्राष्ट्रिय उसमा बिल भएर अध्यागमनबाट छिरेको सुनलाई चाहिँ उनीहरू तस्करी भन्ने सोचिन्छ, कुरै भएन र हामीले पनि सोचिँदैन त्यो चाहिँ। त्यस्तो सुनलाई पनि उसले के भन्दा यो भन्सार नगरेको तस्करी गरेको सुन भनेर भन्सारमा पठाएर विभिन्न किसिमको अप्ठ्यारो पार्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि यो नेपालमा नेपालको भन्सार दर जबसम्म समान हुँदैन अन्तर्राष्ट्रिय रूपमा तबसम्म यिनी छुटपुट र तपाईँको तस्करीको सुन आउने गर्छ। त्यसले गर्दा यो नियन्त्रण चाहिँ सरकारबाट नै गर्नुपर्छ, व्यवसायी भन्दा पनि सरकारले नै त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। र व्यवसायी त आफूले सचेत छन् र आफूले तपाईँको प्रत्येक महिनामा आफूले बैङ्कबाट पाउने कति कोटाहरू छन् त्यो चाहिँ उठाइराखेको अवस्था छ। र
तपाईँहरूले ती विषयहरूमा सरकारसँग अथवा स्थानीय प्रशासनसँग माग राख्नु भएको छ?
हामीले यो कुरो चाहिँ त्यही घटनाको सेरोफेरोमा हामी चाहिँ उसमा जिल्ला प्रशासन कार्यालयमा पनि एउटा चाहिँ पत्र दिएका थियौँ र उहाँलाई चाहिँ मौखिक रूपमा पनि हामी त्यो कुराको जानकारी गराएको र हुन्छ म हामी गर्छौँ भन्ने किसिमको कुरो भयो। अब त्यो सुन चाहिँ तपाईँको भन्सार पठाइएको छ, भन्सारको अब नियमअनुसार अब के हुन्छ त्यसपछिको अब त्यो प्रक्रिया आउँदैछ। र नेपालमा के छ भने सुनचाँदी खरिद बिक्री तथा नियमावली पनि अझै बनिसकेको अवस्था छैन, यो पुरानै किसिमबाटै चलिरहेको छ। र अहिले तपाईँको अब यो नेपाल सरकारले अब हाम्रो यो सुनचाँदी सम्बन्धी पनि नयाँ नीति नियम र कानुन बनाइदियो भने हामी त्यस अनुसार र त्यस अनुरूप पेसा व्यवसाय गर्ने भनेर हामीले माग पटक पटक गरेका रहेछौँ। तर अझै पनि तपाईँको नीति नियम चाहिँ बनिरहेको अवस्था छैन र हामी पुरानै किसिमबाट गरिरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँ के छ भन्दा अब 50,000 5 लाखसम्मको सुनलाई चाहिँ अथवा उसको स्रोत खुलाउने भनेर भन्छ। आम उपभोक्तासँग भएको सुनलाई चाहिँ कसरी अब यो के गर्ने नेपाल सरकारलाई पनि अथवा के छ भने चुनौतीको विषय छ। र हामी व्यवसायीलाई त हामीलाई कुनै मतलब के अरे अप्ठ्यारो त छ, तर भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ सहज गरौँला। अब यो उपभोक्ताहरूसित कतिपय मान्छेको अब एउटै मान्छेसित आधा किलो सुन छ, अब त्यो आधा किलो सुन उसको आर्थिक स्रोतले भेट्छ भेट्दैन, त्यसले आर्थिक स्रोत कहाँबाट लियो त्यसको अनुसन्धान गर्ने भने त त्यो मान्छे त अप्ठ्यारोमा पऱ्यो नि त। उसले आफ्नो अब पुर्खौली पेसा होला, अगाडि पुर्खौली सम्पत्ति होला अथवा केही जग्गा बेचेर अब सुन जोडेको होला, अब त्यो सुनलाई चाहिँ तपाईँको आधिकारिक दिने कि नदिने, यी सवालहरू त धेरै छन् नि त। एउटा व्यक्तिले आधा किलो सुन लाएर हिँडेछ भने त्यसलाई नगद सरहको सम्मान दिने भनेर देवानी आचार संहिता अथवा कानुनमा पनि भनिसकेछ। तर चाहिँ तपाईँ के छ भन्दाखेरि त्यसलाई लिएर हिँड्नु भएन, लगाएर हिँड्न चाहिँ पाइयो अरे, तर लगाएर हिँड्न पाइएन। त्यसलाई बिक्री वितरण गरेपछि त व्यवसायको हातमा जान्छ, व्यवसायको हातमा गएपछि फेरि स्रोत कहाँबाट आउँछ, स्रोत खोज्नु पर्यो। भनिसकेपछि त यो केवाइसी अपडेट गर्ने भनेर भनेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले नयाँ नीति नियम जहाँसम्म आउँछ त्यसले गर्दा परिमार्जन गर्नु।
भनेपछि यो कानुनलाई परिमार्जन गर्नुपर्छ भन्ने तपाईँहरूको माग।
हजुर,
तीज दसैँ तिहार पनि अब नजिक आउँदैछ, नेपालीहरूका महान पर्वहरू। अर्घाखाँची जिल्लामा सुन चाँदीको कारोबार अथवा व्यवसाय कस्तो छ?
तपाईँको अर्घाखाँचीको उसमा चाहिँ अब ठिकै छ, त्यति तपाईँको अरू जिल्लामा जस्तै धेरै व्यापक सुनको माग त्यति हुँदैन, किन भन्दाखेरि यो आर्थिक रूपमै अलिकति सबल जिल्ला होइन। त्यसले गर्दा यहाँ धेरै माग हुने र धेरै सुन किन्ने र त्यस्तो होडबाजी चल्दैन। त्यसले गर्दाखेरि चाहिँ सानोतिनो आफ्नो गुजारा निर्वाह गर्नको निम्ति सामान्य गहनाले नै तपाईँको अहिलेसम्मको मान्छेले चाहिँ आफ्नो गुजारा चलाइरहेका छन् र तपाईँको अत्यावश्यक बिहा तिज र दसैँ तिजमा चाहिँ अत्यावश्यक र अनिवार्य बाध्यता भएकोले मात्र चाहिँ युज गर्छ, तपाईँको प्रयोग गर्ने र गहना खरिद गर्ने गर्छ।
के छ पोजिसन? पोजिसन के छ?
नत्र भने त्यसो तपाईँको गहना सोको निम्ति एउटा सोखिनको रूपमा एउटा सौन्दर्यका निम्ति बढाउनको निम्ति भनेर चाहिँ गहना चाहिँ त्यसरी प्रयोग गर्दैन।
पास मात्र? पास मात्र?
पेसाहरू तपाईँको अब तपाईँको आर्थिक रूपमा चाहिँ अब यो अलिकति समस्या परेको जिल्ला हुनाले चाहिँ सुनको माग पनि तपाईँको त्यति धेरै छैन, कमै छ।
जनतन पेसा चलेको छ र यो पेसाबाट पनि धेरै विस्थापित पनि भइसकेका छन्। किन भन्दाखेरि चाहिँ तपाईँको अर्घाखाँचीको माल तत्त्वमा भन्दाखेरि तपाईँको सन्धिखर्कबाट लगभग 7-8वटा पसलको विस्थापित भइसकेका छन् पछिल्लो समयमा।
पछिल्लो समयमा के कारणले विस्थापित भयो?
के कारण भन्दाखेरि एक त तपाईँको बढ्दो सुनको भाउको तरलता र तपाईँको सुन सहज रूपमा आपूर्ति गर्न गाह्रो र आफ्नो पेसामा लगानी अनुसारको फाइदा नहुने कारणले गर्दाखेरि देख्दाखेरि तपाईँको 60,000 देखिन्छ। त्यो गहना ल्याएर तपाईँले 60,000 दिनुभयो भने यो मैले तपाईँको सुनारलाई सबै फाइदा भयो भन्ने किसिमको जस्तै मान्छेको सोचाइ हुन्छ। तर चाहिँ के छ भने 60,000 लगानी लगाएर त्यसले मुनाफा कसरी आर्जन गर्ने र त्यति लगानी ल्याएर कति फाइदा हुने हो भन्ने किसिमको त्यो व्यवसायलाई मात्र थाहा हुन्छ। 60-70 हजार लगानी ल्याएर 1000, 1500, 2000 कमाउनुको निम्ति मान्छेले किन लगानी गर्ने? अरू अरू सामान्य पेसाहरूमा तपाईँको 60,000को पसल गर्ने भने त तपाईँको त धेरै नै फाइदा हुन्छ त। अरू अब तपाईँको अब तरकारी किराना, अब किरानामा नभनौँ, अब तपाईँको फलफुल, त्यसपछि अब मासु, अरू अरू पेसामा त धेरै फाइदा हुन्छ। तर यो पेसामा के छ भन्दाखेरि तपाईँको लगानी धेरै, मुनाफा कम। र अर्को कुरो के छ भन्दा तपाईँको यो मुनाफा कम भएको कारणले कहीँ साहु ऋण खोजेर गरेका मान्छेहरूलाई चाहिँ त्यो चल्न र व्यवहारलाई थाम्न नसक्ने भएको हुनाले चाहिँ अब धेरै जसो पेसा व्यवसायीहरू विस्थापित भएका छन्। र सुनको आपूर्ति पनि तपाईँको के छ भन्दाखेरि चाहिँ अब निश्चित सुन छ। अब तपाईँको के छ भन्दाखेरि अब आफूसित पैसा हुँदैन, पाएको बेलामा नपाएको बेला हुन्छ र तरल भाउ भएको हुनाले चाहिँ आज किन्ने भोलि घट्ने, अब पर्सि घट्ने बढ्ने तरल भइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ व्यवसायमा टिक्नलाई अलिक गाह्रै पर्छ। त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा धेरै व्यवसायहरू विस्थापित भएको अवस्था छ।
तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम भलाकुसारी। हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट बोलिरहेका छौँ। आज हामीसँग कार्यक्रम भलाकुसारीमा अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ युवा व्यवसायी सुनचाँदी व्यवसायी समितिका अर्घाखाँची जिल्ला सचिव ताराबहादुर सुनार हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतर्फ नै आइरहेका छौँ। उहाँसँग मैले थोरै केही व्यवहारिक कुराहरू गर्न चाहेँ। यहाँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले तपाईँको 24 वर्षको उमेरमा।
24 वर्षको उमेरमा विवाह गर्नुभयो।
हजुर,
कस्तो माघी विवाह गर्नुभयो कि भागी विवाह?
होइन, माघी बिहा। हजुर हजुर, हाम्रो परम्परागत रूपमा माघी बिहा घरबाटै गएर बिहा गरेर ल्याएको।
माघी विवाह। अहिले घर बाजा बजार
हजुर, बाजा भन्नु त्यति बेला बाजाको अलि थिएन, तर चाहिँ घरबाटै अब तपाईँको अब दुला अब जसरी अब हाम्रो परम्परागत रूपमा विवाह हुन्छ त्यही अनुसार नै विवाह गरेको।
केमा गाडीमा चढेर जानुभयो कि?
हजुर, गाडीमै। हजुर,
पहिला पहिला त घोडामा चढ्ने, डोलामा चढ्ने चलन पनि थियो, त्यस्तो जानु भएन।
त्यो थियो। अब त्यो अवस्था चाहिँ अलिक पार गरिसकेपछि चाहिँ मैले अलि आधुनिक युग भनौँ, अब गाडीमा हिँड्ने भनेपछि अब यो आधुनिक युगमै बिहा गरेको भन्न मिल्छ।
अहिले घर परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो अब हाम्रो फ्यामिली चाहिँ अब हाम्रो पारिवारिक चाहिँ ठुलो फ्यामिली हो होइन। मेरो अब हामी चाहिँ अब मेरो बाल्यकाल चाहिँ मेरो हजुरबुवा, हजुरआमा, बुवा आमा, दाइ भाइ, अङ्कल आन्टी सबैसँग बित्यो। र हाम्रो अब अहिलेको पछिल्लो समयमा अब हामी भाइहरू पनि हल्का अब सबै टाढा टाढा भएको हुनाले चाहिँ अब छुट्टा छुट्टै छौँ। र हामी हाम्रो भाइ बहिनी चाहिँ 8 बहिना, म चाहिँ अब छोरापट्टिको माइलो, हाम्रो दिदी बहिनी 4 बहिना, हामी भाइ बहिनी 4 बहिनी हो। र मेरो पारिवारिक उसमा चाहिँ मेरो चाहिँ अब श्रीमती र दुईटा छोरा। अहिले चाहिँ हामी सन्धिखर्कमा छौँ। मेरो दाइ चाहिँ काठमाडौँ हुनुहुन्छ, भाइ पनि काठमाडौँ।
भनेपछि अबका केही वर्षहरूमा तपाईँ जस्तै माइलो चाहिँ पाउन गाह्रो पनि हुन्छ।
हजुर हजुर हजुर, के भन्दाखेरि अब दुई सन्तान ईश्वरको वरदान भनिसकेपछि अब त्यसले त्यो पनि अब समयले त्यसलाई पनि अब विस्थापित गर्दैछ भनौँ।
यहाँको कस्तो खालको परिवारमा हुर्केको मान्छे र कस्तो संस्कारमा हुर्किनु भयो तपाईँ?
हाम्रो परिवार एकदम संस्कारी परिवार, आर्थिक रूपमा सबल परिवार। हाम्रो हजुरबा हजुरआमाहरू एकदमै गाउँको प्रतिष्ठित मान्छे, फल्नु सुनार भनेपछि गाउँ वोलटोल छिमेकीले हाम्रो नाम, मेरो हजुरबुवाकै नाम काफी छ। तपाईँको हजुरबुवाको नाम भन्ने भने नै अब लगभग लगभग हाम्रो खन्द बाँगी अब दिवार्नासम्मको लगभग लगभग आसपासको छिमेकी पुराना मान्छेहरूले सबले चिन्नुहुन्छ। हाम्रो पृष्ठभूमि भन्नुहुन्छ भने हाम्रो पहिल्यैदेखि नै आर्थिक रूपमा सबल परिवार हो होइन। पुरा पूर्वकालदेखि नै हाम्रो बुवाहरूले सुन पेसा गर्नुभएको, पहिलेदेखि नै हामी एकदम ठिक हाम्रो चाहिँ जस आर्थिक रूपमा सबल परिवारकै हामी चाहिँ हुर्केको मान्छे हो।
त्यो संस्कार र त्यो परम्परालाई तपाईँहरूले पनि निरन्तरता दिनुहोला र तपाईँको आगामी पिँढीले पनि निरन्तरता दिनुहोला।
हजुर
हामी तपाईँलाई अग्रिम रूपमा शुभकामना पनि दिन चाहन्छौँ।
हजुर, धन्यवाद। हजुर,
खास गरी अर्घाखाँची जिल्लामा थोरै मैले सुन चाँदीको अझै कुरा गर्न चाहेँ। यहाँहरू व्यवसाय बीच एकता, समन्वय, सहकार्य कस्तो छ?
एकता समन्वय समिति हाम्रो लगभग राम्रै छ, त्यस्तो चाहिँ केही फरक छैन। सबै अब आफ्नो आफ्नै पेसामा अब प्रतिस्पर्धा हुने कुरो छुट्टै भयो, तर चाहिँ हाम्रो पेसामा आइलाग्ने समस्याहरूप्रति हामी सबै एकबद्धता छौँ र मर्यादित प्रतिस्पर्धा छ।
मर्यादित प्रतिस्पर्धा छ।
तपाईँको अब हाम्रो मर्यादित रूपमै हामी व्यवसाय सञ्चालन गरिरहेका छौँ र हाम्रो गुणस्तरदेखि लिएर सबै कुरामा एकरूपता छ र त्यस्तो खालको अर्घाखाँचीमा गुणस्तरहीन सुन पनि हामीले दिएका छैनौँ। हामी कार्य समितिको मान्छेहरूले त्यसलाई पनि निर्देशन गरेका छौँ हामी सम्पूर्ण व्यवसायीहरूलाई। र तपाईँको के छ भन्दाखेरि विदाउट सिपा इत्यादि बैङ्क बिनाको सुन अथवा बिल बिजक बिनाको सुन र चोरीजन्यको सुनलाई चाहिँ खरिद नगर्न परिपत्र गरेका छौँ र त्यसअनुसार हामी सबै व्यवसायीलाई सचेत गराएका छौँ र सरकारको नीति नियम र कानुन बमोजिम आफ्नो पेसा व्यवसायहरू सञ्चालन गर्न निम्ति हाम्रो सुनचाँदी व्यवसायी सङ्घ अर्घाखाँचीले चाहिँ सबै सम्पूर्ण व्यवसाय अर्घाखाँची व्यवसायीहरूले चाहिँ एउटा चाहिँ निर्देशन गरेछ र त्यही अनुसार हाम्रो महासङ्घले हामीलाई जुन निर्देशन गरेछ त्यस अनुरूप हामी हाम्रो पेसा सञ्चालन गरेका छौँ। र हामीले अब तपाईँको अब हामीले वार्षिक कर तिर्नेदेखि ल्याएर नगरपालिका कर, घरेलु कर सब हाम्रो व्यवसायीहरूले सब तिरेर आफ्नो नेपालको कानुनले दिएको अधिकारलाई प्रयोग गरेर सबै व्यवसायीहरूले व्यवसाय सञ्चालन गरेको अवस्था छ अर्घाखाँचीमा।
तपाईँ खास गरी एउटा युवा व्यक्तित्व पनि हुनुहुन्छ र केही राजनीतिक रूपमा पनि आस्था पनि आफ्नो गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले यो पछिल्लो जुन अवस्थामा यो जुन नेपालमा चलिरहेको राजनीतिक प्रणाली छ, यो राजनीतिलाई कसरी हेर्नु भएको छ?
अब यो राजनीतिलाई कसरी हेर्न छ भन्दाखेरि त यो अलिक गाह्रै विषय सोध्नुभयो तपाईँले प्रश्न। यो अवस्था कस्तो भन्दाखेरि जति मैले जुन विद्यार्थी कालमा राजनीति गर्दाखेरि मार्क्स लेनिनका किताबहरू पढ्थेँ र त्यो काल्पनिक संसारमा डुब्थेँ र यो संसारमा यसरी यो संसार परिवर्तन हुन्छ र आम मानव जातिको उन्नति प्रगति र हामी सबै नेपालीहरूको प्रगति हुन्छ र हामी सबै मानव जाति हौँ र यो पृथ्वी साझा हो, यो सबैले उपभोग गर्न पर्छ र पर्ने खालको तपाईँको मार्क्सवाद लेनिनवादको सिद्धान्त थियो र त्यसलाई चाहिँ हामीले चाहिँ काल्पनिक रूपमा त्यो संसार गरेका थियौँ, तर चाहिँ त्यो चाहिँ हुँदो रहेनछ हेर्नुहोस् व्यवहारमा।
ती सिद्धान्तहरू किताबमा मात्र सीमित भए
किताबमा मात्र भए र त्यो मान्छेले के भन्दाखेरि चाहिँ यो मार्क्सवादलाई चाहिँ के छ भन्दाखेरि प्रयोग गरेर आफ्नो व्यक्तिगत र तपाईँको निजी स्वार्थमा उपभोग गरे जस्तो मैले महसुस गरेको छु। किन भन्दाखेरि तपाईँको मार्क्सवाद लेनिनवाद एउटा विज्ञान हो, मार्क्सवाद एउटा विज्ञान हो, साइन्स हो। जे भन्छ जे त्यसले भन्छ र त्यो गर्छ, जे होइन त्यो होइन। पहिले हाम्रो पछिल्लो समयमा मार्क्सवाद सायद हराए जस्तो लाग्छ। हुन त मभन्दा विद्वान मान्छेहरू, राजनीतिक नेताहरू त धेरै हुनुहुन्छ, यसले कहाँबाट मार्क्सवादका कुरा गर्छ, यो हामी त्यति सानो मान्छेहरू हुनुला। मार्क्सवाद सिद्धान्त अनुसार नेपालमा मैले कम्युनिस्टहरू पनि देखाएको छैन होइन।
भनेको सिद्धान्त अनुसार
अब त्यो भन्दाखेरि कतिलाई तितो पनि लाग्न सक्ला, तर चाहिँ मार्क्सवाद र कम्युनिस्टलाई सिद्धान्तलाई व्यवहारिक रूपमा उतार्नको निम्ति अलिक गाह्रै पर्ने रहेछ। जो मान्छे पनि विलासिताका र विलासिताको कुरामा भुल्दो रहेछ र जति सिद्धान्त पढे पनि एउटा संस्कार भन्दा नि तपाईँको यो के भन्छ पुरातन सोचलाई चाहिँ बदल्न गाह्रो रहेछ। अर्कालाई बदल्न गाह्रो, अर्कालाई भन्नलाई सजिलो छ, तर आफूले त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्न चाहिँ अलिक समस्या रहेछ। मार्क्सवाद भन्ने, माओवाद भन्ने सबै कुरा गर्ने, मन्दिरमा गएर घन्टा पनि बजाउने, मन्दिरमा गएर तपाईँको उसलाई ढुङ्गालाई दुध पनि चढाउने, बाहिर आएर एउटा मानवलाई चाहिँ छोइछिटो हाल्ने कमिसन भनेदेखि त्यो गर्दाखेरि अलिक पीडाबोध हुन्छ। किन भन्दा हामी त्यो विद्यार्थी कालदेखि राजनीति गर्दाखेरि त्यो अवस्था थिएन, तर त्यो मार्क्सवादको सिद्धान्तमा त्यो छैन। एउटा हजुर
भनेको तपाईँहरूले किताबमा जे सिक्नु भएको थियो त्यो चाहिँ उल्टो साबित हुँदै गएको छ।
हजुर हजुर
हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ र कार्यक्रमको दौरानमा छोटो समयमा धेरै कुराकानीहरू पनि भयो होलान्। बाँकी कुराकानीहरू हामी आगामी वर्षमा पनि तपाईँसँग गर्नेछौँ।
हजुर
तपाईँसँग लामो समयसम्म हामी भलाकुसारी पनि गर्ने एउटा बाचा पनि गर्छौँ। र आजको यो कार्यक्रमको दौरानमा मैले तपाईँलाई सोध्न बिर्सेका र यो कुरा पनि भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही विषयवस्तु रहेको छ?
त्यस्तो त खासै केही छैन। अब यो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज परिवारले आज म ताराबहादुर सुनार अर्घाखाँची सुनचाँदी व्यवसायीको सचिवलाई बोलाएर आफ्ना मनमा लागेका दुई चार शब्द बोल्न दिनुभयो, त्यसलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र अब आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई चाहिँ अग्रिम शुभकामना। तिज चाहिँ तपाईँको भव्य रूपमा, सभ्य रूपमा र तपाईँको बचत गरेर हो, तपाईँको हैयतमा नलागिकन आफ्नो औकात अनुसार तिजलाई चाहिँ विशेष रमाउने किसिमबाट मनाउनु होला र लागेको कुरा केही भनेको कुरा भन्दा पनि अब आफ्नै पेसा व्यवसायमा बढी भएको हुनाले चाहिँ अब त्यस्तो खासै केही छ। राजनीतिक रूपमा अब तिनी कुराहरू चाहिँ पछि कोही ठाउँ पाइएछ र बोल्न पाइएछ त्यति गरौँला।
त्यति बेला गरौँला। हुन्छ, कार्यक्रम भलाकुसारीलाई छुट्याएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई अर्घाखाँची जिल्ला लगायत आसपासका क्षेत्रहरूमा रेडियोबाट प्रत्यक्ष रूपमा सुनेर सहयोग गर्नुभयो, त्यसको लागि रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई देश तथा विदेशमा रहेर हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत हामीलाई सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धन्यवाद त दिनुपर्ने हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि सम्भवतः आफ्नो पसल पनि आज अहिले बन्द गरेर पसलको ढोका लगाएर आउनु भएको छ। हाम्रो युवा व्यवसायी भन्न चाहन्छु मैले, उहाँ देख्दा निकै नै जागरुक, आकर्षक, ह्यान्डसम पनि हुनुहुन्छ उहाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँगै आउनु भएको छ पत्रकार, हाम्रो प्रेस सोसाइटी अर्घाखाँचीका जिल्ला अध्यक्ष दिनेश सुनार हुनुहुन्छ। दिनेश सुनारलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक मित्र अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे पनि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार।